युवाहरूमाथि कारवाही गर्ने भन्छ यो राज्यले भने 46-47 सालको आन्दोलनमा भएको विषयमा दमन गर्ने राज्य सत्ताका शासकहरूलाई कारवाही होस्।
ड्याङ ड्याङ लाएर चाहिँ हानेको छ त। चोरको आदेश मान्नु पनि हुँदैन प्रहरीले।
आज संविधान जन्मिएको दिन अनि आज संविधानका धारा र रगतका धाराहरू बीच तुलना गर्नुपर्ने विषम परिस्थितिको दिन। त्यसैले धेरै म उत्तेजनामा, आवेगमा र संवेगमा नआइकन एक दुईवटा कुरा तपाईहरुलाई म बताउँछु। जेनजी आन्दोलन जे भयो पूर्णता भएको छैन र यसैले पूर्ण मानियो भने यो देशमा परिवर्तन हुन सक्दैन भन्ने आजको ठम्याइ छ। म तपाईहरुलाई भन्दैछु, केही स्टेजतिर मैले सुन्न थालिसके, यो संविधान चलाउनु हुँदैन, संघीयता यो मानेमा ठिक छ, त्यो मानेमा ठिक छ। यो बहस सुरु हुन थालिसकेपछि सार्वभौम नेपाली नागरिकको मत के? त्यसैले आज म जेनजी आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूलाई म के निवेदन गर्छु, के भन्छु भन्दा तपाईहरूले हामीले भनेको कुरालाई मानेर अगाडि बढ्ने होइन। सातवटै प्रदेशमा सातवटै प्रदेशका नागरिकलाई गएर सोध्नुहोस्, संघीयता ठिक छ कि छैन, धर्मनिरपेक्षता ठिक छ कि छैन, विधिको शासन यही तरिकाले अगाडि बढ्छ कि बढ्दैन, यो संविधानका के के चिजहरू परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईहरू सातवटै प्रदेश जानुहोस्, सातवटै प्रदेशका युवाहरूसँग सोध्नुहोस्, त्यहाँका किसानहरूसँग सोध्नुहोस्, त्यहाँका उद्योगीहरूसँग सोध्नुहोस् र मात्रै तपाईहरू निष्कर्षमा पुग्नुहोस्। आज सुटबुट लाएका सुकिला मुकिलाले विभिन्न कार्यक्रमका नाममा संघीयता ठिक छ या छैन, धर्मनिरपेक्षता ठिक छ या छैन, जेनजी आन्दोलनको क्रम सकियो या सकिएन भनेका आधारमा भ्रममा नपर्नुहोस्। म पहिलो अपिल तपाईँहरूलाई यो गर्छु। दोस्रो कुरा म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा 23 गतेको जेनजी आन्दोलनमा राज्यले गरेको दमन र 24 गते भएको यो देशमा रहेको एउटा कहाली लाग्दो घटना, यी दुईटाका पछाडि आज 23 गतेको दिनलाई जिउँदै राखेर 23 गते छातीमा ताकी ताकी गोली हान्ने व्यक्तिहरू झन्डा हल्लाएर हिँड्न थालेका छन् र 24 गतेको अवस्थामा पुर्याउने ती शासकहरू आज कार्यक्रममा बोल्न थालेका छन्। तर यो राज्य सत्ता परिवर्तन भयो, प्रहरी प्रशासनले जेनजी युवाहरूलाई तानी तानी खोरमा ल्याउन थालेको मैले सुन्दैछु। ती युवाहरूलाई संरक्षण गर्ने दायित्व तपाईँ हामी युवाहरूको हो। जेनजी पुस्ताका युवा भाइहरू सुन्नुहोला, आन्दोलन तुहाए भने इतिहासले माफ गर्दैन। त्यसैले तपाईँहरूको अर्को उद्देश्य र माग हुन्छ यो राज्यसँग,
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
यो जेनजी आन्दोलन जनआन्दोलन भाग 3 घोषणा गर्नुपर्छ।
फेरि बुढाखानाहरू हुन्।
यदि जनआन्दोलन भाग 3 घोषणा गरिएन भने राज्य सत्ताले यो वा ऊ भन्ने नाममा ती जेनजी युवाहरू जो अहिले जीवित हुनुहुन्छ र आन्दोलन यो सफल गर्नुभयो, तपाईँहरूलाई खोरमा लगेर कोच्न यिनीहरू बाटो खोज्नेवाला छन्। त्यसैले तपाईँहरूलाई म भन्छु, अघि भन्दै हुनुहुन्थ्यो आयोग, यदि जेनजी आन्दोलनमा अग्रसर भएका त्यतिखेरका चाहिँ यो राज्य सत्तामा आन्दोलन गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, 62-63 सालका लागि कारवाही हुनुपर्छ। अनि जनआन्दोलनका नाममा, नागरिक उन्मुक्ति आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको औँलो देखाउन सकिन्छ। यो तर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईँहरूलाई भन्छु, तपाईँहरू सजग हुनुहोस्, तपाईँहरू एकत्रित हुनुहोस्, सङ्गठित हुनुहोस्, जेनजीहरूको सङ्गठन तयार गर्नुहोस्। तपाईँहरूलाई आवश्यक पर्दा तपाईँहरू माथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईँहरूलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ। त्यो समूहले तपाईहरूलाई बिना शुल्क सकभर देशभरिकन तपाईहरूलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म यो तपाईहरूलाई उद्घोष गर्दछु। तपाईहरूले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईहरू अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। आशा थियो नेपाली नागरिकलाई यतिखेर यो राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ व्यक्तिहरूको नियुक्ति भइसक्छ, पुराना शासकहरूले गरेका नियुक्तिहरू बदर भइसक्छन्, तर त्यो देखेका छैनन्। जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला, ती भ्रष्टाचारीहरूले नियुक्ति गरेका, ती हिजोका शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होला, ती आत्मा भड्किन नदिनुहोस्। म तपाईँहरूलाई भन्छु, त्यसैले तपाईँहरूको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईँहरूले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने यी शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूलाई पनि माफ गर्नुहुन्न। तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईँहरूले उठाउनुभयो। यो मागको कुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईँहरूलाई हामीले कानुनी रूपमा संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईँहरू सङ्गठित हुनुहोस्। त्यसका लागि दुःखका साथ म भन्छु, तपाईँहरू माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईँहरूलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईँहरूले नि छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूले नि छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको माग अन्देख गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईँहरू सचेत रहनुहोला। र म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूका जति जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो, ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईँहरूले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईँहरू देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईँहरू फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईँहरूको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईँहरूले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्कन गर्न अनुमति माग्छु।
यो लास्ट 9 मिनट
एउटा उमेर समयका कुरा तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरूको उमेर हुर्केर हामी आएका हौँ।
ए ल ल ल, ओके। म त अब अहिले 4 बज्छ अझ यहाँ
अनुभवका कुराले केही न केही फरक पार्छ। आज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि तय भएको निर्वाचनका दिनमा सकिने अवस्था छ कि छैन, त्यसमा संविधानलाई कति चलाउनु पर्छ, संविधान चलाउँदा संविधानै जान्छ कि जाँदैन, त्यसका बाटाहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
म त सरकै बेलुकामा जाऊँ भनेर सरको सरको अब राख्दैछु।
त्यसका लागि चाहिँ तपाईहरूले विभिन्न कोणबाट केही कानुन व्यवसायीहरूसँग पनि परामर्श लिनुहोस्, ओपन खुल्ला बहस राखिदिनुहोस्।
हजुर, मेरो रिपोर्ट रिपोर्ट
यो संविधान चारवटा यसका चाहिँ फन्डामेन्टल कुराहरू छन्, चारवटा यसका चाहिँ बेसिक स्ट्रक्चरहरू छन्, ती बाहेक यो संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ।
होइन, अब यहाँ सबै निस्क्यो अहिले। अब यहाँ अलिकति सबै हालिहाल्नु पऱ्यो नि त। कहाँ सबै त मेसेज अस्ति नै भयो, 3 बजे
त्यसैले यही संविधानलाई पुनर्लेखन गर्न सकिने अवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको रूपका लागि तपाईहरूलाई असहजता भयो भने जनमत संग्रह गर्न सकिन्छ।
ए गाउँतिर गयो, गाउँतिर गएको
त्यो घोषित मितिमै जुन दिन निर्वाचन तय गरिएको छ त्यसै दिन जनमत संग्रहको पनि निर्वाचन गर्न पनि सकिने परिस्थिति हुन्छ।
ल अब अहिले त होइन, बेलुका पनि भोलितिर मान्छे भेटौँला नि त। अब अहिले राति कालकोटतिर गइसक्छन् भन्नु खाना आउनु पनि सक्छ, तपाईँहरू मिटिङ छ नि त होइन?
त्यसबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनुपर्छ भनेर मैले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको थिएँ।
मिटिङ छैन तिमीहरूको 5 बजे हो।
आज आशा लाग्दो रूपमा सरकारका गृहमन्त्रीले केही बोलेको सुन्दैछु, त्यसलाई कार्यरूप दिनु अहिलेको जेनजी पुस्ताको आन्दोलनको पूर्णता र सार्थकका लागि हुन्छ, जो विदेशमा बसेका नेपाली नागरिकहरू छन्।
म त आज ल मिलाएर भेटौँला नि।
त्यसका लागि पनि तपाईहरूलाई समिति आवश्यक छ, यो जेनजी मोमेन्टलाई अगाडि बढाउनका लागि, संस्थागत हुनका लागि। र यो मात्रै होइन, धेरै कुराहरू छन् तपाईहरूको। यो देशको यो संविधान आज यो अवस्थामा पुग्नका लागि कुनै जेनजी युवाको भूमिका होइन। यो संविधान आज यो संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन 10औं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईँहरूको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को अध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धज्जी उडाउँदै हुनुहुन्थ्यो। यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा यो देशमा तपाईँहरूको आन्दोलनको आदि बेरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो। होला, भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आन्दोलनको आँधी बेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू जुर्मुराएको ठहर छ। त्यसैले आज म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू जुर्मुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईँहरूले परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्। त्यो खोल्नका लागि अधिवक्ता यज्ञमणि नेउपानेले कानुनको दृष्टिले मैले जानेको ज्ञान, मसँग भएको क्षमता कहाँ प्रयोग गर्नुपर्छ, एउटा व्यक्तिका हैसियतले तपाईहरूले भनेका ठाउँमा मेरो एक्सपर्टिज तपाईहरूलाई चाहिन्छ भने म सदैव तयार हुनेछु, त्यो म सहयोग गर्छु। तर जेनजी आन्दोलनको उपदेयता नमरोस्। जेनजी आन्दोलनले दिन खोजेको लेसन आज आम नेपाली सामु पुगोस् र नेपालको इतिहासमा अर्को यस्तो आन्दोलन गर्नु नपरोस् जुन आन्दोलन नै कोसे ढुङ्गा साबित होस् र नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन गर्ने कोसे ढुङ्गा साबित होस्। यति भन्दै तपाईहरूसँग आश र भरोसा राख्दै नयाँ जेनजी पुस्ताबाट राजनीति चेत सुरु भएकोमा तपाईहरूसँग गर्व गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नागरिकहरू त्यहाँ देखिन्छन्, यहाँ देखिँदैन।
डाका हो भनिरहेछ उसले, डाका भनिरहेछ,
के भन्नुभयो? डाका, त्यो डाका त यस्तो हो कि चोरले आफूले आफूलाई चाहिँ हो
लुटेरा फटा भन्नुभएको छ।
लुटा फटा भनिरहेछ।
लुटेर आफूलाई भन्ने हो चोरले, होइन? आफूलाई भन्नुपर्ने हो तर अर्कालाई भनिदिन्छ के चोरले म चोर हुँ भन्यो भने त पुलिसले पक्रेर लिएर जान्छ नि त। हो, त्यो चाहिँ हो। हामी जनताहरूले नै बुझ्न सकेका छैनौँ के। हामी लागौँ न त एकचोटि, होइन? समर्थन नगरिदिउँ न। अझै त्यही झोला बोक्ने हो भने त देश चाहिँ प्रत्यागमनको तर्फ लागिरहेको छ, अग्रगामी हुँदैन यस्तो पाराले देश। त्यही भएर हामीले देश बनाउनु पर्छ, देश बनाउनुको लागि चाहिँ अगाडि बढौँ। अहिलेको समयमा यो चाहिँ एमाले, काङ्ग्रेस, माओवादी भनेर हुँदैन। यिनीहरूको जतिसुकै मिठा कुराले देश बन्ने भए हिजै देश बनिसक्थ्यो, आज यो स्थितिमा हुँदैन थिए। कतिजना युवाहरू खाडीमा गएका छन्, कतिजना युवतीहरूको सिउँदोको सिन्दुर पुसिएको छ, होइन? कतिजना बालबालिका टुहुरा भएका छन्। एक चाक मिठो खाने पैसा राजस्वमा गएको छ, त्यो राजस्व लागि परेको छैन। अनि आएर देश म बनाउँछु अझै, होइन? स्थानको साथ चाहिँ गल्ती गरेको चाहिँ महसुस होइन छैन, अझै गल्ती गरेको चाहिँ अझै गल्ती गर्नुपर्छ, होइन? अझै चाहिँ सडकमा उतार्नुपर्छ भनेर उहाँले चेतावनी दिनुभयो। यस्तो गर्नु हुँदैन महेश बस्नेतज्यू, एकचोटि चिन्तन गरौँ न। यत्रोजना चाहिँ युवाहरू यस्तो छन्, देशको स्थिति यस्तो छ, कृषकले चाहिँ आफ्नो मूल्य मान्यता पाएको छैन, देश कहाँबाट कहाँ पुगिसक्यो, अब यसरी हुँदैन के, होइन? तपाईँको पो छोराछोरी छ, ल वकिल बन्यो, डाक्टर बन्यो, हामी जस्तो युवा बन्न पाउनु परेन, यस्तो तरिकाले हुँदैन नि त।
होइन, कुरा चाहिँ किन बुझेनन् महेश बस्नेतले कुरा?
महेश बस्नेत अब के किन कुरा बुझेनन् त्यो हामीलाई त ठ्याक्कै थाहा भएन। तर उहाँले अझै पनि ओलीलाई राष्ट्रवादी भन्नु चाहिँ गलत हो, होइन? केपी ओलीले देश बनाउने भए चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ गिरिबन्धु काण्ड किन छानबिन गर्न नसकेको, क्यान्टोनमेन्ट घोटाला किन गर्न नसकेको, होइन? त्यो हामीले हेर्नु पर्यो नि त। यो राजनीति भनेको त गुच्चा हाने जस्तो होइन नि त। एकचोटि गल्ती गरेपछि त गयो गयो, रविले गल्ती गर्यो रवि गए, होइन? अरूले गल्ती गर्यो अब अरू पनि जान्छन्। यो त राजनीति हो, देश बनाउनुको लागि देशको चाहिँ जनताको भविष्यको चाहिँ सवाल भएको ठाउँ हो यो। गुच्चा हाने जस्तो होइन राजनीति। त्यही भएर जसले गल्ती गर्छ झोला बोकेर जाने। उहाँले एउटा सांसद त जित्नु भएको छैन, अनि जनताको मन कसरी जित्ने?
अनि जेएनजी युवाहरूलाई त अब जेल हाल्ने कुरो छ त, खोजी खोजी सिसी क्यामेरा खोजी खोजी सबैलाई चाहिँ हाल्ने कुरो चाहिँ सबै कुरा चाहिँ।
त्यो हाल्न सक्दैनन्, त्यो भन्ने मात्रै हो। सबै स्यालहरूलाई आफू भाग्ने लाग्छ। हामीले भने बङ्गलादेशमा त विदेशी तत्त्व पनि संलग्न थिए, हामी त स्वतस्फूर्ति देशभक्ति नागरिकहरू हौँ। हामी त हेलिकप्टरमा पनि भाग्न दिँदैनौँ, तिम्रा ती जिउँदा शरीरमा पेट्रोल छर्केर आगो लगाइदिन्छौँ। हामी भन्ने त्यति मात्रै हो, होइन?
तर केपी ओलीले त यो त घुसपेट थियो, यो चाहिँ सुट गरेको चाहिँ प्रहरीले होइन, यो चाहिँ सार्प सुटरहरू आएर चाहिँ गरेको हो, घुसपेट भएको हो भनेर उनले आरोप लगाएको छन् एउटा अन्तर्वार्तामा।
अनि प्रहरीको वर्दी लगाएको अनि बन्दुकले ड्याम्मै हानेको त प्रमाणै छ त, मिडियामा छैन त, प्रशस्तै छ त। अनि यो घुसपेट भयो भनेर चाहिँ कहाँ हुन्छ त? नेपाल प्रहरीले नै गोली चाहिँ चोरले हराएको काम मान्नु हुँदैन, उहाँले गलत गर्नुभएको छ प्रहरी दाजुभाइहरूले।
चोर चाहिँ को रहेछ?
चोर अब जसले देश बिगार्यो त्यो चोर भयो नि, जसले राष्ट्रको लागि घात गर्यो, राज्यको ढुकुटी लुट्नेहरू चोर हो।
चोरले आदेश दियो त प्रहरीलाई गोली ठोक्न?
हो, दिएकै हो त, नत्र त लोकतन्त्र भन्ने मूल्य मान्यता राख्ने कम्युनिस्ट सिद्धान्तमा चाहिँ त्यो पर्दैन होला त। उहाँ प्रधानमन्त्री हुनुभयो, होइन? प्रधानमन्त्रीको काम के जनतालाई चाहिँ गोली ठोकेर फाल्ने त होइन नि त, होइन? समस्या जसले पनि चाहिँ पन्छाइदिन सक्छ, तर समस्याभित्र छिरेर जसले समाधान गर्छ त्यो चाहिँ वास्तवमा मुख्य व्यक्ति हो,
अब शेरबहादुर देउवाजीले चाहिँ बङ्करमा पैसा लुकाएको छैन भनेर हिजो विज्ञप्ति पनि आयो उहाँको सचिवालयले। के हो सर यो चाहिँ साँच्चै होला त यो?
होइन? यो होइन, यो जनतालाई चाहिँ भ्रम बनाइदिएको। जनता पागल छैनन्, अब उल्लु बनाएको जनतालाई देखिरहेछ त घरमा चाहिँ खरानीका ठुटा भएका, कोहीले चाहिँ पैसा लिएर फट्ट सलाई हालेर जलाएर आफ्नो सम्पत्ति चाहिँ त्यो शेरबहादुर देउवाको घरमा फाल्ला त?
देउवाले उल्लु बनाए जनतालाई।
तपाईँले फाल्न सक्नुहुन्छ?
पैसा होइन रे त, त्यो त पैसै होइन रे त्यो।
पैसा होइन कागज।
कागजको टुक्रा अरे।
कहाँ हुनु? त्यो त प्रमाणै छ त त्यहाँ, त्यत्रो मिडिया छैन, होइन? हेरौँ न त मिडिया पल्टाइ पल्टाइ युट्युबमा 101 भेटिन्छ त। अदालत के अरे मिडिया त्यो जनतालाई चाहिँ पागल बनाऊ भनेर सोचेको।
के शेरबहादुरले यो देखेन नि त, यो कुरा देखेनन् कि मिडियाले देखाएन?
होइन, शेरबहादुरजीलाई तपाईँ के भन्नुहुन्छ त?
कहाँ अझै
त्यो पैसा होइन र त्यो जलेको, अब के भन्नुहुन्छ त तपाईँ?
हेर्नु, मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोत हो, मान्नुहुन्छ कि हुँदैन?
हो
अब देखिया छ त त्यो युट्युबमा त्यत्रो भिडियो आएछ होइन, त्यत्रो ठुल्ठुला पत्रकारले चाहिँ कुरा गरेका छन्। अब त्यही क्लिप लिएर गएर अदालतमा मुद्दा हाल्ने हो। अब आउँ जेन्जी साथीहरू, लागौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था हुनैपर्छ, त्यसको लागि पनि लडौँ। हाम्रा दाजुभाइ त्यो हो, त्यसको लागि पनि गरौँ न।
अनि त्यो डलर कहाँबाट आयो त्यो पनि लडौँ।
हामीले चाहिँ शेरबहादुर देउवालाई चाहिँ मलाई के लाग्यो भने जेन्जी साथीहरूले चाहिँ अझै जिउँदो किन छोडिदिएका हुन् भने स्विस ब्याङ्कमा पैसा छ कि छैन?
छ।
उहाँको पालोमा पनि प्रश्न त उठेको हो नि त। 65 अर्ब 69 करोड बिजनेस यसको रिपोर्टमा प्रष्टै देखिन्छ, अहिले गुगलमा गएर हान्यो भने पनि है। त्यो पैसा उहाँ प्रधानमन्त्री हुँदा पनि थियो, देउवा के अरे ओली हुँदा पनि थियो, प्रचण्ड हुँदाखेरि पनि थियो। अब त्यसको जवाब माग्नु परेन।
अब के त तपाईँहरूको जेन्जी पुस्ताले त्यो स्विच ब्याङ्क भएको पैसा चाहिँ ल्याउने आँट छ त, हिम्मत छ तपाईँहरूको?
अब त्यो अमेरिकामा चाहिँ एउटा राष्ट्रपति हुनुहुन्थ्यो अरे के, गोवामा हो कि के समथिङ, उहाँले चाहिँ स्विस ब्याङ्कमा चाहिँ एउटा सजिलै पत्र लेखेर भ्रष्टाचारहरूले चाहिँ यस्तै गरेर रहेछन् कि अहिले जस्तै नेताहरूले त्यो पुरै पैसा ल्याएर चाहिँ देश बनाएर रहेछन् अमेरिका।
तपाईँ ल्याउनुहुन्छ त? तपाईँहरूको टिम ल्याउँछ
हामीले ल्याउनु पर्यो नि त, ल्याउँछौँ, हामी लागि पर्छौँ त, गर्छौँ।
है त? यो एकजना आएर रिपोर्टर्स क्लब अगाडि आएर उफ्रेर आउँछ त पैसा?
होइन सुन्नु, थुकेर गयो भने सुख हुन्छ, तर धेरैजनाले थुक्यो भने त्यो खोला बगेर जान्छ। अस्ति पनि त आन्दोलनमा चाहिँ होइन, अगाडि आन्दोलन हुनुभन्दा अगाडि पनि त तपाईँहरू पत्रकारहरूले त तपाईँहरूले भन्ने मात्रै हो, कहाँ लखाट्नुहुन्छ? यत्रो दुई तिहाईको शक्तिशाली केपी ओलीलाई तपाईँहरूको गफले हुँदैन भन्नुभएको थियो त, देखाइदियो त स्वतस्फूर्ति देशभक्ति नागरिकहरू। हामी गर्छौँ। हेर्नुहोस्, जिन्दगीमा गर्ने भनेको एक्लैले हो होइन, यो भिडतन्त्र बहुतन्त्र यो मान्दिनँ म केही पनि, जेन्जीहरूले मान्दैनन्, त्यही भएर यो दल चाहिँदैन। अब चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। प्रवेश बरालज्यू पनि लागिरहनु भएको छ होइन, हाम्रो चाहिँ मिराज ढुङ्गाना उहाँ पनि आउनु भइसक्यो रिटर्नमा। सुदन गुरुङसँग प्रत्यक्ष कुरा गरेर यस विषयमा आवाज उठ्छ, हामी यसका लागि काम गर्छौँ।
होइन, अब चाहिँ नेताहरूले चाहिँ संविधान दिवस अहिले मनाइरहेछन्, संविधान बचाउनुपर्छ भनिरहेछन्, तपाईँहरू चाहिँ खारेज गर्नुपर्छ भनिरहेछन्, यसमा चाहिँ के छ?
यस्तो छ है, हामीलाई सुदन गुरुङमा चाहिँ के भयो जस्तो लाग्यो भने एउटा आशंका, सल्लाह लिनु पर्यो। उहाँ राजनीतिज्ञ होइन है, उहाँ समाज सेवा गर्दै आउनुभएको व्यक्ति हो। अनि वकिलहरूले नै के सल्लाह दिए भने यो संविधान खारिजै गर्दै भने राष्ट्रघात हुन्छ है, नेपालमा आएर विदेशी तत्त्वहरूले चाहिँ राज गर्छन् भनेर चाहिँ पाठ पढाउनु भयो वकिलज्यूहरूले। म के भन्न चाहन्छु भने हिजो 47 सालको संविधान च्यातेर 63 अन्तरिम लागू गर्दा त देशमा कोही आएर लुटेको थिएन, देशमा त अशान्ति मचिएको थिएन त। यो भनेको के हो भने यी पुराना दलका नेताहरू बच्ने उपाय हो है, यिनीहरूले आफू बच्नको लागि चाहिँ यस्तो गरिरहेछन्।
अब गोली हान्ने प्रहरीलाई चाहिँ के हुन्छ अब कारवाही?
अब त्यो हामीले दिन्छौँ, आदेश दिनेलाई हुन्छ नि, हुनु पर्यो।
आदेश दिनेलाई चाहिँ अब कारवाही पनि हुनु पर्यो, चलाउनेलाई पनि हुनु पर्यो।
उहाँहरूलाई आदेश त खुट्टा मुनि हान्ने थियो होला नि, टाउकोमा हानेछ, छातीमा हानेछ नि होइन।
छातीमा हानेछ, टाउकोमा हानेछ।
उहाँहरूले सोच्नु पर्थ्यो के आफ्नो छोराछोरीको टाउकोमा हानेको भए के हुन्थ्यो त। उहाँहरूलाई पो सरकारी जागिर छ, छोराछोरी चाहिँ सरकारको तलबबाट चाहिँ पढाउन पाइया छ, सरकारी स्कुलको ताल काठमाडौँ महानगरपालिकामा पो राम्रो होला होइन। गाउँका जुम्ला हुम्लामा बसेका जनताका छोराछोरीको त त्यो व्यवस्था नहुन सक्छ नि त होइन, अरूको त त्यो नहुन सक्छ नि त। त्यसको लागि हामी लडेर आएको, त्यही लड्दाखेरि पनि गोली हानिदिएको होइन। भ्रष्टाचार मुक्त हुनुपर्छ भन्दाखेरि हामी देखाइदिन्छौँ। धन्यवाद।
Great great.